आज म हजुरहरूलाई बताउन गइरहेको छु डाक्टर लेखजंग थापा राष्ट्रिय स्वतन्त्र पार्टीका रुपन्देही क्षेत्र नम्बर 3 का उम्मेदवार। उनी हाल धेरै नै विवादमा परेका छन्। उनले बहुविवाह गरेको भनेर अहिले धेरै सामाजिक सञ्जाल र मिडिया हुँदै आइरहेको छ। उनले आफैले पनि स्वीकार गरेका छन्। हेर्नुहोस् त, तपाईँ हामीले एउटा छानेको नेतृत्व, त्यो पनि प्राइमरी इलेक्सनद्वारा छानेको नेतृत्व नै नैतिक सङ्कटमा पर्ने र नैतिक प्रश्न उठ्ने खालको नेतृत्वलाई किन पार्टीहरूले छान्छन् भन्ने धेरै नै ठुलो विवाद आइरहेको छ। त्यत्रो ठुलो प्राइमरी इलेक्सन गरेर 9 जना प्रतिस्पर्धीबाट छानेको उम्मेदवार नै कति मत ल्याएर ऊ निर्वाचित भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले त्यसको मत परिणाम नै सार्वजनिक गर्न सकेको छैन। त्यो नै ठुलो विवादमा परेको छ। तथा उनले बहुविवाह गरेको र पहिलेको श्रीमतीलाई पनि डिभोर्स नदिकन अर्को श्रीमती बिहे गरेको र कान्छी श्रीमती निमा शर्मालाई उनले डिभोर्स दिएको भन्ने जुन कुरा आएको छ, यो सुन्दा पनि साह्रै नै हामी नेपाली जनताको मन दुखाउने खालको कुरो आएको छ। हो, हरेक व्यक्तिको आफ्नो आफ्नो जीवनमा सङ्घर्ष र पीडाको कथाहरू हुन्छ, त्यसलाई तपाईँ हामीले स्वीकार्नुपर्छ। तर जब एउटा श्रीमतीसँग डिभोर्स नै नगरी अर्को श्रीमती ल्याएको, एउटा श्रीमतीसँग डिभोर्स नै नगरी अर्को श्रीमती ल्याएको तथा अहिले पनि दुईजना श्रीमतीहरू सँगै बसिरहेको भएको हुनाले यो देखावटी र नाटकीय डिभोर्स पो हो कि भन्ने प्रश्न धेरै उठेको छ। जब डिभोर्स भइसकेको श्रीमान श्रीमती अलग भएर बस्न थालेपछि उनीहरू अलगै बस्ने तपाईँ हाम्रो गाउँ समाजमा अहिले पनि चलन नै छ। तर एउटा कागजी प्रक्रिया मिलाउन र देखावटी र कानुनी झन्झटबाट बच्नको लागि मात्रै बहुविवाह गरेको हो कि भन्ने धेरै नै चर्चा हुन थालेको छ विभिन्न सञ्चार माध्यमका अनुसार। उनले यो चर्चा आएसँगै उनले आफ्नो फेसबुक पोस्टबाट यसलाई खण्डन गर्दै म निर्दोष भएको र मैले कुनै कानुन उल्लङ्घन गर्ने खालको क्रियाकलाप नगरेको र म निर्दोष रहेको उनले जनाएका छन्। कानुनी रूपमा देख्दा त निर्दोषै देखिए तापनि उनी अहिले ठुलो विवादमा परेका छन्। हेर्नुहोस् त, जब उनले पहिलेको श्रीमतीलाई नै डिभोर्स नगरी अर्को श्रीमती विवाह गर्नु नै एक नैतिक प्रश्न हो। जब तपाईँ हामीहरूले एउटा नियम कानुन र नीति निर्माण गर्ने ठाउँमा पठाउन लागेको नेतृत्व नै नैतिक सङ्कटमा पर्छ भने उसले कस्तो कानुन नियम बनाउला भन्ने तपाईँ हामीहरूले अड्कल गर्न पनि गाह्रो हुन्छ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले सुध्रिने बेला आएको छ। अहिले पनि केही बिग्रिएको छैन। इलाममा निर्वाचनमा पनि विवादित व्यक्तिलाई निर्वाचित गरेकाले विवादित व्यक्तिलाई उम्मेदवार उठाएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै लज्जास्पद हार बेहोरेको थियो। तपाईँ हामी सम्पूर्ण जनताले र देशको भरोसा गर्ने पार्टीमा नै यस्तो विवाद हुन थालेपछि आम जनसमुदायले के सोच्ने भन्ने कुरो आएको छ। त्यही भएर पार्टीले सुध्रेर अहिले नै उम्मेदवार चेन्ज गरी अर्को उम्मेदवार बनाओस् भन्ने तपाईँ हामी अपिल गर्न चाहन्छौँ। जब उनलाई यस्तो मुद्दामा उनले डिभोर्स गरेका छन् कि श्रीमतीलाई खाना लाउन राम्रोसँग नदिएको, घरेलु हिंसा गरेको, यातना दिएको, घरमा बस्न नदिएको भन्ने विभिन्न घरायसी हिंसाको मुद्दा लगाएर डिभोर्स भएको कागजमा देख्न आउँछ। यस्तो घरायसी मुद्दामा डिभोर्स भएका व्यक्ति लज्जास्पद त्यत्रो ठुलो महान व्यक्ति, पढेर न्युरोलोजिस्ट भएका व्यक्ति, हाम्रो देशले एउटा डक्टर पायो, अब देशको पनि उनले अपरेसन गर्छन्, देशलाई पनि एउटा सक्सेसफुल अपरेसन गर्लान् भन्ने तपाईँ हामीले सोचेका थियौँ। तर उनको उम्मेदवारी हुँदैदेखि यत्रो ठुलो विवाद छ भने भोलि उनले कसरी जित्लान्, त्यहाँका मतदाताले कसरी उनलाई विश्वास गर्लान् भन्ने ठुलो प्रश्न आएको। उनले देशको लागि गरेको योगदान र जनताको लागि गरेको योगदान धेरै नै ठुलो छ। यसलाई तपाईँ हामीले सराहना गर्नुपर्छ, यसलाई मनन गर्नुपर्छ। तर योगदान गरौँ भन्दैमा चरित्रहीन र चरित्र राम्रो नभएको व्यक्ति अथवा नैतिक प्रश्न उठ्ने व्यक्तिलाई चुनावमा तपाईँ हामीले स्वीकार्न धेरै नै गाह्रो हुन्छ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी पनि सुध्रियोस्, अझै पनि मौका छ। व्यक्तिवाद र नातावाद अथवा देखावटी रूपमा मात्रै प्राइमरी इलेक्सन गरेर जनतामाझ भ्रम फैलिएको हो भने यो किमार्थ राम्रो होइन। पार्टीको लागि र आफ्नै लागि पनि घातक हुनसक्छ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि। यो उनले बेलैमा बुझ्नु जरुरी छ। बस पुराना पार्टीहरूसँग सिँगौरी खेल्न र पुराना पार्टीहरूलाई देखाउनको लागि मात्र यस्तो प्रपञ्च रचिएको हो भने यो किमार्थ राम्रो होइन। भोटर तान्न र जनतालाई आकर्षित गर्न मात्रै प्राइमरी इलेक्सनको नाटक गरेर यत्रो ठुलो बवन्डर गरेको हो भने यो किमार्थ राम्रो होइन। जब प्राइमरी इलेक्सन गरेपछि कति मत पाएर थापा विजयी भएर प्रतिद्वन्द्वीले कति मत पाए भन्ने जब मत परिणाम नै सार्वजनिक गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले सक्दैन भने प्राइमरी इलेक्सन गरेर किन दुनियाँ जनतालाई झुक्क्याउनु भन्ने मेरो भनाइ हो। बाँकी हजुरहरूलाई कस्तो लाग्छ विचार कमेन्टमा प्रतिक्रिया जनाउनुहोला। भिडियो पुरा हेरेर च्यानललाई सब्सक्राइब गर्नु।